बाणगंगा नगरपालिकाको दोस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम सोमबार बाणगंगा नगरपालिका 7 बनगाईमा अवस्थित जनचेतना आधारभूत विद्यालयमा सम्पन्न भएको हो। सार्वजनिक सुनवाईमा नगरवासीहरूले भौतिक पूर्वाधारसहित शिक्षा, स्वास्थ्य लगायतको विषयमा आफ्नो गुनासो पोखेका छन्।
मेरो गुनासो यो कजबे त्यस्तै रहने हो कि यसलाई भत्काएर फाल्ने होला भन्नुहोस् तपाईँहरूले। मैले यो जति जति नेताहरू आउनुभयो त्यति नेतालाई मैले भनेको छु, किन हुन्न यो काम? हामीलाई त पारिपट्टि खेत भएकालाई जान पनि गाह्रो भयो। जति वडामा कालोपत्रे भएको छ त्यो कालोपत्रेका तिनी माथिका तिनी त्यो मसिनो बालु सबै निक्लिएर बाहिर निक्लिएर त्यो त्यहाँबाट फिस्लिएर के अरे कता लोटिन्छ भन्ने डर छ।
सरकारले एकजना बच्चा बराबर 15 रुपियाँ मात्रा दिने गरेको छ र त्यो 15 रुपियाँले विद्यार्थीहरूलाई पक्कै पनि अत्यन्त न्यून। यसमा नगरपालिकाले कम्तीमा 10-15 रुपियाँ थपेर 25-30 रुपियाँ गराइयो भने अलिअलि होला। त्यसमा अलिकति लगानी गर्नुपर्छ कि विद्यार्थीहरूलाई पोषणको लागि है। यो 15 रुपियाँ अत्यन्त न्यून भयो। नगरपालिकाको तर्फबाट 10-15 रुपियाँ थपेर 30-35 रुपियाँ गराइयो भने अलिअलि होला। एउटा त्यो छ मेरो गुनासो।
गैरी गाउँमा यो तटबन्ध नभएर अहिले हाम्रो पुरै तटबन्ध नभएर यो पुरै हुनेछ, पानी आयो भने पुरै डुबान हुनेछ। यसलाई तुरुन्त अब के अरे तटबन्धको लागि हुनुपर्नेछ।
कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै नगर प्रमुख चक्रपाणी अर्यालले राष्ट्रको अव्यवहारिक नीति, नियम तथा प्रक्रियाले विकास निर्माणका काम गर्न समस्या भएको बताउनुभयो। नगरले यस क्षेत्रका समस्या यथाशीघ्र समाधान गर्न खोजे पनि तर प्रक्रियागत विषय लामो हुँदा जटिलता आएको उहाँको भनाइ छ। उहाँले जनभावना अनुरूप नै प्राथमिकताका आधारमा कामहरू गरिरहेको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो,
सम्बन्धित कुराहरूमा अब यो कजवेको कुरो पटक पटक उठ्ने गरेको छ र त्यो कजवेको समस्या पनि हो हाम्रो। र त्यो कजवे निर्माणमा बाणगंगा नगरपालिकाको स्रोत साधनले भ्याउँदैन। र त्यति मात्रै होइन, हामीले डिपिआर निर्माण गर्दा समेत हाम्रो डिपिआरलाई विश्वास गर्दैन, मान्दैन। र यो सडक चाहिँ यो माथिको लेयर उक्कियो, यो भत्कियो भन्ने कुरा छ। कतिपय यो कुरा साँचा पनि छन्, भत्कियो, भत्किएका छन्। नगरमा हामीले 74-75बाट बनाएका सडकहरू भत्किएका छन्। हामीले यसका किन उक्कियो भनेर हामीले सडक विभागका इन्जिनियरहरू, हाम्रा प्राविधिकहरू, यसका विज्ञहरूलाई समेत ल्याएर छलफल गऱ्यौँ। यो विशेष गरेर उक्किएको, एक वर्ष नहुँदै उक्किएको हामी ठेकेदार कम्पनीबाट नै भराउँछौँ, त्यसैले गर्छ। त्योभन्दा पछाडिको 3 वर्षपछिको त्यसको आयु नै 3 वर्ष प्रिमिक्सको हुने। हामीले गरेकै 5-6 वर्ष भइसकेका छन्, कतिपय कतिपय 3 वर्ष, कतिपय 4 वर्षको स्वतः उक्किने नै हो त्यो।
नगर उपप्रमुख रीता कुमारी चौधरीले विगतमा भन्दा तुलनात्मक रूपमा अहिले सडक पूर्वाधार निर्माणको काम तीव्र गतिमा भएको बताउनुभयो। नगरवासीका समस्या समाधान गरी समृद्ध बाणगंगा सुखी नगरवासीको समृद्ध बाणगंगा खुसी बाणगंगावासी बनाउने संकल्पका साथ नगर अघि बढेको उहाँले बताउनुभयो। यस्तै कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले नगरका काम कारवाही, उपलब्धि र गतिविधिका बारेमा जानकारी गराउनु भएको थियो। सो क्रममा उहाँले वैशाखको अन्तिम सातासम्म ठूला योजना बाहेक अन्य योजना सम्पन्न हुने चरणमा रहेको बताउनुभयो। उहाँले हालसम्म चालु र पुँजीगत खर्च 53% भन्दा बढी भएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षको हालसम्म 5 करोड 20 लाख राजस्व सङ्कलन भएको उहाँले बताउनुभयो। नगरले पर्यटन सर्किट निर्माण गरी ती सर्किटहरूमा लगानी गर्ने योजना बनाएको समेत उहाँले सुनाउनुभयो। उहाँले अगाडि भन्नुभयो,
घोषित नीति कार्यक्रम तथा बजेट कार्यान्वयनमा हाम्रो चाहिँ सञ्जाल नेटवर्क बिजनेस सुरु गरिएको छ। यो नेटवर्क बिजनेसबाट विगतमा भएका केही कमजोरीहरूलाई वर्तमानमा चाहिँ करेक्सन गर्दै जाने र भविष्यमा यसलाई करेक्सन मात्रै होइन साइनिङ गर्दै जाने, चम्काउँदै जाने। बाणगंगा नगरपालिकाको अन्तिम गन्तव्य के हो र गन्तव्यमा कहाँ कहाँ चाहिँ कुन तह, कुन तबका र कुन वर्गसँग समन्वय र सहकार्य, सहअस्तित्व र सह प्रभावबाट यसका आउटपुटहरू निर्माण गर्न सकिन्छ भन्ने विशेष अध्ययनको आधारमा हामी नीति कार्यक्रम बजेटलाई एउटा दर्शनको रूपमा अगाडि बढाउने प्रयत्न गरेका छौँ।
नेपाल पत्रकार महासंघ जिल्ला शाखा कपिलवस्तुका सहसचिव पीताम्बर घिमिरेको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा उपप्रमुख रीता कुमारी चौधरी, 11वटै वडाका वडाध्यक्ष सहितका जनप्रतिनिधि, शाखा प्रमुख सहितका कर्मचारी, सरोकारवाला निकाय, सञ्चारकर्मी र नगरवासीको उल्लेख्य सहभागिता रहेको थियो। सार्वजनिक सुनवाई कार्यक्रममा नेपाल पत्रकार महासंघ जिल्ला शाखा कपिलवस्तुका उपाध्यक्ष दीपा महतले नागरिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कार्यसमिति सदस्य बाबुराम रायमाझीले बहिर्गमन अभिमत प्रस्तुत गर्नुभएको थियो। यसैबीच सोही कार्यक्रममा इलाका प्रहरी कार्यालय पिपराका प्रमुख लोकेन्द्र जेसीले कार्यालयबाट भएका कार्य सम्पादनका बारेमा जानकारी गराउनु भएको थियो।